यो विशेष गरी हामीले जब निसन्तानको कुराहरू गरिरहेको हुन्छौँ, हामीले सधैँ महिलाको मात्रै कारणलाई पनि हेर्न मिल्दैन। इन्फर्टिलिटी भनेको पुरुषको कारणले पनि हुनसक्छ, महिलाको कारणले पनि हुनसक्छ र महिला पुरुष दुवैको कारणले पनि हुनसक्छ भन्ने कुरा यो पब्लिक हामी सबैले बुझ्न जरुरी छ। सो यसै सन्दर्भमा मैले आज तपाईँहरूसँग हामीले यो मेल इन्फर्टिलिटीको यो बर्डन कति छ, विशेष गरी यो गण्डकी प्रदेशमा झन्डै झन्डै गण्डकी प्रदेशको क्षेत्रमा मात्रै हेर्ने हो भने 14देखि 15 हजार त इन्फर्टिलिटी पेसेन्ट मात्रै हुन्छ तत्काललाई। र त्यसमध्येमा पनि हामीले 40% पुरुष बाँझोपनको कुरा गर्ने हो भने झन्डै झन्डै 40% भनेको 6देखि 7 हजारको हाराहारीमा त हामीसँग यो एरियामा मात्रै, यस क्षेत्रमा मात्रै पुरुषको कारणले भइरहेको बाँझोपनको समस्याहरू चाहिँ व्याप्त छ भन्ने कुरा डाटाले देखाउँछ। अब यस्ता किसिमका समस्याहरूलाई सहारा इन्टरनेसनल फर्टिलिटीको योगदान कसरी छ भनेर तपाईँले बुझ्नुभयो भने हामीसँग छुट्टै प्रविधिहरू छ, हामीसँग छुट्टै त्यही अनुसारको टेक्निकल म्यान पावरहरू हुनुहुन्छ जसले यस किसिमका समस्याहरूलाई चाहिँ एड्रेस गरिराख्नु भएको छ। अब तपाईँले हेर्नुभयो भने सबैभन्दा पहिलो कारण भनेको हामीसँग भइरहेको अहिले वैदेशिक रोजगार हो। वैदेशिक रोजगारमा जति पनि पुरुषहरू गइराख्नु भएको छ, उहाँहरूको जुन वर्किङ इन्भाइरोमेन्ट छ, काम गर्ने वातावरण छ, त्यो काम गर्ने वातावरण चाहिँ एकदमै अनफ्रेन्डली, अनहेल्दी छ धेरैजसोको। र जति पनि पुरुषहरू त्यो अनफ्रेन्डली र अनहेल्दी इन्भाइरोमेन्टबाट चाहिँ काम गरेर आइराख्नु भएको छ, अब त्यो भनेको के हो भन्नुहुन्छ भने जस्तो कि उहाँहरू बढी तातोमा काम गरेर आइराख्नु सक्नुहुन्छ, विशेष गरी खाडी मुलुकमा काम गर्ने जस्तो कि कतार, कुवेत, दुबई, मलेसियामा बस्नुहुन्छ, उहाँहरू लामो समय त्यो घाममा बस्नुहुन्छ, उहाँहरू त्यो टेम्परेचर्स, हाई टेम्परेचरमा बसेर काम गरिराख्नु भएको छ, रेस्ट पाइराख्नु भएको छैन, उहाँहरूको गतिलो खाना भइरहेको छैन। यो सबैको प्रत्यक्ष असर उहाँहरूको रिप्रोडक्टिभ हेल्थमा भइरहेछ, एउटा त्यो कारण हुन्छ भने त्यो बाहेक रिप्रोडक्टिभ अर्ग्यान्सहरू, अङ्गहरू हुन्छन्, त्यसमा इन्फेक्सन्सहरू भइदियो भने पुरुषका विभिन्न जस्तो कि तपाईँ एपिडिडाइमिसका कुराहरू, भ्यारिकोसिल्सका कुराहरू हुन्छन्, टेस्टिसका कुरा हुन्छन्, यी सबैमा इन्फेक्सन्स भइदियो भने पनि हुनसक्छ, त्यो ठाउँमा कुनै चोटपटक लगाइदियो भने पनि हुनसक्छ, होइन। त्यो बाहेक उनीहरूले काम गरिरहेकोमा कुनै इन्भाइरोमेन्टल टक्सिन्स भन्छौँ क्या, जस्तो कि त्यो भनेको कहिले लिडहरू भए, यस्ता कुराहरू जहाँ अब फ्याक्ट्रिजहरूमा काम गर्नुहुन्छ जसमा अब त्यो चाहिएको भन्दा नचाहिने बढी टक्सिन्सहरू चाहिँ उहाँहरूले लिइराख्नु भएको छ अथवा एक्सपोज भइराख्नु भएको छ भने पनि यसले पुरुषलाई चाहिँ असर गरेर हुन्छ, उहाँहरूको रिप्रोडक्टिभ हेल्थलाई असर गरेर हुन्छ। यी सामान्य कारणहरू भए भने त्यो बाहेक हामीले हेऱ्यो भने कतिमा चाहिँ यो निन्द्रा नपुग्ने, स्ट्रेसफुल कन्डिसन्सहरू, यिनीहरू पनि त्यसमा इन्भल्भहरू छ, यसले पनि उहाँहरूको यो रिप्रोडक्टिभ हेल्थलाई ठुलो असर गरिरहेको छ भने त्यो बाहेक हामीले हेऱ्यौँ भने धेरै पुरुषहरूमा चाहिँ यो जस्तो कि अब इजाकुलेसन भनेको जुन अब वीर्य स्खलन हुने प्रक्रिया हुन्छ, त्यसमा रेट्रोग्रेड इजाकुलेसन भनिन्छ। भनेको इजाकुलेसन भनेको जुन स्खलन हुने प्रक्रिया चाहिँ बाहिर निस्किनु पर्ने, कहिलेकाहीँ त्यो बाहिर ननिस्किकन त्यो चाहिँ पिसाबको थैलीतिर जाने एउटा मेकानिजम हो, त्यो इरर हो, एउटा एक किसिमको गडबडी हो। त्यो पनि एउटा कारणहरू भइरहेको हुन्छन् भने या अब धेरै कारणहरू छन् जसले गर्दाखेरि अहिले करेन्टली यो कन्डिसन्समा धेरै पुरुषहरू चाहिँ पुरुष बाँझोपन लिएर आइरहेका छन्। सो यही पृष्ठभूमिलाई हेर्ने हो भने हामीसँग पुरुषको बाँझोपनले गर्दाखेरि भइरहेको हेल्थ बर्डन ठुलो छ र त्यसलाई काहीँ न काहीँ गएर हामीले त्यसलाई या बुझ्न खोजिरहेका छैनौँ या हामीले बुझेर पनि त्यसलाई बुझ पचाइरहेको हुन सक्छौँ भने अब हामी के भन्छौँ भने जसरी एउटा सहारा इन्टरनेसनल फर्टिलिटी सेन्टर्सले यस्ता जुन पुरुषको बाँझोपन भएको समस्याहरू छ त्यसलाई हामीले प्रपरली एड्रेस गर्ने कोसिस गरिरहेछौँ। अब त्यसको लागि हामीले के गरिरहेछौँ भन्नुहुन्छ भने यस्ता पुरुषमा भइरहेका बाँझोपनहरूमा विशेष गरी हामीलाई एडभान्स प्रोसिजर्सहरू चाहिन सक्छ। जस्तो कि तपाईँले पुरुष बाँझोपनमा धेरै जसो हेऱ्यो भने शुक्रकीटको आकारहरू, शुक्रकीटको चालहरू, शुक्रकीटको स्ट्रक्चर्सहरूमा चाहिँ धेरैमा असर गरेर आउँछ। कहिलेकाहीँ यस्तो पनि हुन्छ कि शुक्रकीटको मात्रा एकदमै कम भएको, जसले आवश्यक पर्ने बच्चा बनाउनको लागि चाहिनुपर्ने आवश्यक नम्बर पनि पुरा भएर आउँदैन। भनेपछि यसले प्रत्यक्ष रूपमा असर कसलाई गरिरहेछ? तिनै पुरुषहरू, ती दम्पतिहरू जसमा चाहिँ बच्चा बस्ने प्रब्लम भइरहेछ। भनेपछि हामीले यस्ता समस्याहरूलाई यस सहारा इन्टरनेसनल फर्टिलिटी सेन्टर्सले प्रपरली एड्रेस गर्न सक्ने हामीसँग प्रविधि छ, हामीसँग म्यान पावर छ, हामीसँग टेक्निकलिटी छ। हाम्रो दक्ष जनशक्तिसँग हाम्रा सिनियर एम्ब्रियोलोजिस्ट हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्ने नै छौँ। सहारा इन्टरनेसनल फर्टिलिटी सेन्टरमा हामीले इक्सी गरिरहेछौँ। सायद यो पोखरामा र एकदम थोरै काठमाडौँका सेन्टर्सहरूले गर्छन्, यो हामी पोखरामै बसेर गरिरहेछौँ। जुन यही चिज प्रोसिजर्स गर्नलाई मान्छे काठमाडौँ अथवा दिल्ली, चेन्नईहरू गइरहेको हुन्छन् भने हामी यो प्रोसिजर्स यहीँ पोखरामा नै गर्दैछौँ, गरिरहेका छौँ। भनेपछि सो आज म तपाईँसँग विशेष गरी पुरुष बाँझोपनले भइरहेको समस्यालाई एड्रेस गर्नलाई हामीसँग एकजना सिनियर एम्ब्रियोलोजिस्ट हुनुहुन्छ, जसले यो यस संस्थामा लामो समयदेखि योगदान पनि पुर्याइराख्नु भएको छ, यहाँ काम पनि गरिराख्नु भएको छ। उहाँ योभन्दा पहिला बिरला सेन्टर होइन, बिरला सेन्टर्समा त्यहाँको एम्ब्रोलोजिस्ट भएर, सिनियर एम्ब्रोलोजिस्ट भएर पनि काम गरिराख्नु छ। सो हाम्रो लागि आइभिएफ सेन्टर्सहरूमा एम्ब्रोलोजिस्टको ठुलो रोल हुन्छ र हामीसँग यति राम्रो जनशक्ति पनि हुनुहुन्छ, यो कुरा पनि तपाईँहरूलाई म जानकारी गराइदिन्छु। सो उहाँलाई म आज यो पुरुषमा हुने बाझोपनमा जसपाल सर, हामीले के गरिरहेछौँ र कसरी हामीले यो संस्थाले चाहिँ एड्रेस गरिरहेछ त्यो प्रब्लमलाई, तपाईँले तपाईँको भाषामा पब्लिकले बुझ्ने गरेर कसरी बुझाइदिन चाहनुहुन्छ?
फर्स्ट स्टेप के रहेछ कि first we have to check the semen, the basic investigation of the semen.
Semen analysis गरेर हुन्छ।
त्यो उसमा हामीलाई के हेर्नु पर्यो, स्पर्म काउन्ट, नम्बर्स अफ स्पर्म्स, अनि त्यसपछि मोटिलिटी, अनि चाल कस्तो छ, अनि फिर मोर्फोलोजी, आकार, अनि त्यसपछि एउटा दुईवटा अरू कुरा छ त्यसमा।
स्पर्म कतिमा या कति छ, या त्यसको चाल ठिक छ कि छैन, त्यसको आकारहरू होइन,
एउटा त भाइट्यालिटी हो, स्पर्म भाइट्यालिटी, अनि त्यसपछि
या भाइटालिटी भनेको ऊ कतिको चाहिँ मजबुतीका साथ हिँडिरहेछ भन्ने कुरा, लाइफ छ या कति डेड छ भन्ने कुरा,
मजबुत नि कतिको लाइभ छ, कतिको डेड स्पर्म छ। अनि त्यसपछि त्यो एडभान्स टेस्टमा एउटा छ डिएनए।
डिएनए, या
डिएनए टेस्टिङको लागि DFI, we called it DFI, DNA fragmentation index, त्यो हेर्नु पर्यो।
okay okay
त्यो त एडभान्स टेस्ट रहेछ।
एडभान्स टेस्ट भयो।
अनि त्यसपछि त्यो बेसिक इन्भेस्टिगेसन गरेपछि then we proceed further.
Okay
त्यो यसमा for example the count should be more than 16 million, the concentration of the sperms should be more than 16 million. अनि त्यसपछि morphology 4%, that's normal.
आकार भनेको 100वटा मैले स्टडी गरेँ भने कमसेकम 4वटा नर्मल हुनु पर्यो।
Study गरेँ चारवटा नर्मल हुनु पऱ्यो।
या
अनि त्यसपछि मोटिलिटी 40% प्लस 42%।
जसको अर्थ त्यहाँ जुन चलिरहेको चालहरू हेऱ्यो भने कमसेकम 42वटा चाहिँ 100वटामा 42वटा चाहिँ हिँड्नै परेको हुनु पर्यो, हिँड्नै पर्यो होइन त?
हिँड्नै पऱ्यो, हिँड्नै पऱ्यो।
या
अनि त्यो on these parameters we find out the reports, what kind of reports that we get.
Yeah
अनि इफ मैले के हेरेको, धेरै पेसेन्टमा we cannot get a normal morphology. त्योमा वान इयरमा I found only 5 to 6 patients with a normal morphology.
या exactly. Yeah so काहीँ न काहीँ गएर होइन, लगभग हामीले जति पनि हेरेका बिरामीहरूमा एकदमै कम छ यो नर्मल रिपोर्ट आउने, एकदम एब्सोल्युट नर्मल आउने रिपोर्ट।
अब्भियसली. अनि त्यसपछि in some cases we found the normal morphology. अनि त्यसमा फेरि के रहेछ, स्पर्म काउन्टै धेरै कम छ। अनि some of the cases have a very low motility.
Yeah
अनि त्यसपछि from 100, 40 to 50% are severe OATS patient.
Okay, severe OATS,
Severe OATS भन्दा के हो, low count, low motility, low morphology, सबै कुरा,
so सबै कुरा उहाँको नम्बर पनि कम छ, चाल पनि कम छ र स्ट्रक्चरले पनि सबै धेरै कम, पुवर कम स्ट्रक्चर भएका छन्।
चाल पानी कम छ अनि स्ट्रक्चर, या अभियसली। अनि त्यसपछि फर that patient त्यो उसको लागि त नर्मल आइभिएफ गर्नु मिल्दैन, कन्भेन्सनल आइभिएफ गर्नु मिल्दै मिल्दैन।
मिल्दैन। जुन नर्मली साधारण अरू आइभिएफ सेन्टर्सहरूले चाहिँ नर्मल आइभिएफ गरेर हुन्छन्।
अनि
सो मैले तपाईँलाई यो रोकिदिइहालेँ, जस्तो कि तपाईँले नर्मल आइभिएफ र इक्सी भनेको के हो भनेर पब्लिकलाई कसरी बुझाउनुहुन्छ?
म त्यही एक्सप्लेन गर्छु।
Okay
नर्मल आइभिएफ के रहेछ उसमा, कन्भेन्सनल आइभिएफमा एउटा डिस रहेछ, डिसमा media छ, अनि त्यसमा के गर्नु पर्यो, we have to add eggs and sperms together.
okay okay yeah
अनि त्यसपछि त्यो उसमा इन्क्युबेटरमा राख्नु पर्यो, अनि त्यो it will fertilize after few hours, naturally it will fertilize the eggs.
yeah fertilize, yeah eggs,
अनि त्यसमा फेरि प्रब्लम के रहेछ, अभी त्यो कन्भेन्सनल आइभिएफमा we don't know the maturity of the oocytes, we don't know the what kind of oocytes that we have.
yeah okay
अनि त्यसपछि sperms, what kind of sperms fertilize the eggs, त्यो क्वालिटी we don't know.
yeah
अनि त्यसको फेरि अल्टरनेट के रहेछ, we call it ICSI. ICSI is a intracytoplasmic sperm injection.
okay
त्यो त्यसमा के हो, in a single egg we have to inject a single sperm.
okay
This is basically called the ICSI, normal intracytoplasmic sperm injection.
okay okay
अनि त्यसमा फेरि के गर्नु पर्यो, त्यसमा what is the advantages of ICSI,
okay
त्यो एम्ब्रियोलोजिस्टको के काम रहेछ यसमा, I have to find out A best sperm for the oocyte.
Okay.
त्यो उसमा धेरै राम्रोसँग हेर्नु पर्यो यताउता। फर्स्ट के गर्नु पर्यो, सिमन कलेक्सन गर्नु पर्यो, त्यसपछि उसको राम्रो स्पर्म छुटाउनु पर्यो, त्यसमा फेरि ड्युरिङ इक्सी, then फिर पछि जसको स्पर्मको नर्मल स्ट्रक्चर रहेछ, I have to select that sperms. अनि त्यसपछि I have to inject that sperm inside the oocyte. अनि अब त्यसको एडभान्टेजेस के रहेछ? हायर फर्टिलाइजेसन रेट, त्यसपछि higher implantation rate the for that embryos which are like जसको के इक्सी गरेको एम्ब्रियो रहेछ नि, त्यसको के इम्प्लान्टेसन रेट धेरै आइरहेछ as compare to conventional IVF. अनि इक्सीको और के फाइदा रहेछ? We can able to find the quality of the oocytes.
Yeah, so जुन नेचुरलमा तपाईँले सबै एकै ठाउँमा राखेर, सबै एगहरू राखेर त्यो एगमा गएर जब स्पर्म छोडिदिनु भएको छ, त्यसले राम्रोलाई पनि फर्टिलाइज गरिदिने भयो, नराम्रोलाई पनि फर्टिलाइज गरिदिने भयो। तर इक्सीमा के गरिदिनु भएको छ तपाईँले? राम्रो एगलाई पहिला खोजिराख्नु भएको छ, फेरि राम्रो स्पर्मलाई खोजिराख्नु भएको छ। सो त्यसलाई के गर्नुभएको छ? इन्डिभिजुअली फर्टिलाइज सो एडभान्टेज के हुने भयो मैले बुझेअनुसार है, राम्रो एग र राम्रो स्पर्मलाई हामी इन्डिभिजुअली समात्न पायौँ, छुटाउन पायौँ।
फर्टिलाइज गर्नु पऱ्यो। छुटाउनु भयो।
र त्यो छुटिसकेपछि के भयो? अफकोर्स त्यो भएपछि त राम्रो क्वालिटी अफ एम्ब्रियो पनि बन्ने भयो।
अभियसली।
होइन?
इक्सीको फर्टिलाइजेसन रेट धेरै हाई रहेछ एज कम्पेयर टु कन्भेन्सनल। अब फर्टिलाइजेसन के, what is fertilization rate? For example, we have a 10 mature oocytes. त्यो मैले इक्सी गरेर उसमा there is higher chances all 10 will be fertilize. 90 to 100% fertilization is there in a ICSI Only if we do ICSI.
If you do ICSI गर्दाखेरि Okay, भनेपछि 10वटा एगलाई मैले, म्याचुर एगलाई फेरि 10वटा म्याचुर एगलाई मैले इक्सी गरेँ भने 10वटा नै फर्टिलाइज हुने चान्स हाई छ।
म्याच्योर।
बट what about तपाईँको कन्भेन्सनल आइभिएफ गर्नुभएको?
कन्भेन्सनल यस्तो हो कि कन्भेन्सनल आइभिएफमा फेरि के प्रब्लम रहेछ, त्यसमा we don't know about the M1, M2 or GV oocytes.
हामीले उसाइट कस्तो छ भन्ने कुरा थाहा एउटा त्यो डिफेक्ट भयो।
कस्तो छ, क्वालिटी अफ
होइन?
I will explain the audience. त्यो एउटा जिभी हुन्छ, उसाइट्सको क्वालिटी जिभी, M1 और M2। अनि we required only M2. M2 is a mature oocyte.
M2 मात्रै चाहिए हुन्छ, हामी M1लाई, जिभीलाई चाहिँ युजली फर्टिलाइज गरेर काम छैन।
फर्टिलाइज हुँदैन त्यो त।
हुँदैन,
हुँदैन। फर्टिलाइज हुँदैन। अनि त्यसपछि त्यो एउटा कुरा भयो। अब त्यसपछि यसको और एडभान्स टेक्निक रहेछ इक्सीको। दुईवटा एडभान्स टेक्निक रहेछ, पिक्सी एन्ड इम्सी।
इम्सी र पिक्सी भन्ने छ।
पिक्सी।
ओके।
अनि
यसलाई कसरी बुझाउनुहुन्छ पब्लिकलाई बुझ्ने भाषामा?
बुझ्ने भाषामा यस्तो हो कि त्यो स्पेसल केसेसको लागि हुन्छ, only special cases.
इम्सी र
पिक्सी एन्ड इम्सी। अनि पिक्सीमा के रहेछ, जुन केसमा we have seen a numbers of patients with having a numbers of miscarriages. अनि त्यो केसमा स्पर्म्सको धेरै काम रहेछ miscarriage due to high DFI. त्यो डिएनए फ्रेगमेन्टेसन हुन्छ नि, the breakage in the DNA.
DNA.
अनि त्यसको लागि, त्यो स्पर्म्सको छुटाउनुको लागि will separate a good sperms from that bad sperms, that we call it. Basically we have to separate low DFI sperms from high DFI. त्यसको लागि we use a PICSI. त्यो पिक्सी।
सो पिक्सीले हाम्रो जुन स्पर्मको हाई डिएफआई भएको र लो डिएफआईलाई चाहिँ छुट्याइदिन सक्ने भयो।
छुटाइदिन सक्छ।
सो यो बेसिकली हामीले के गरिदिरहेको छौँ, धेरै फ्रेगमेन्टेसन भएका स्पर्मलाई फालेर कम फ्रेगमेन्टेड भएको भनेको कम भाँचेका भनेको कम क्षति भएका भनौँ न र राम्रा राम्रा भनौँ न, होइन?
फालेर या राम्रा राम्रा।
राम्रो राम्रो स्पर्मलाई चाहिँ हामी के गरेर छुट्याइरहेछौँ।
छुटाइराख्नु पऱ्यो।
त्यो छुट्याएर के गरेर छौँ, फेरि त्यसबाट पनि हामी त्यसलाई फेरि के गरिरहेछौँ?
त्यही भएर फेरि we have to do the ICSI, same procedure.
Same procedure.
Same procedure गर्नु पऱ्यो।
फाइन।
अनि त्यो धेरै यसको अर्को एडभान्टेज एडभान्स रहेछ एमसी।
एमसी।
त्यो त धेरै एडभान्स रहेछ। त्यो नेपालमा I think no center has using that technique.
Okay, so basically हामी त्यो गरिरहेको छौँ, हामीले यो इक्सी र पिक्सी यहीँ गरिरहेको छौँ नि, होइन?
अब यहीँ के सहारामै हुन्छ कि सब।
ओके, सो तपाईँहरूलाई मैले यही कुरा बुझाउन खोज्दै थिएँ, जस्तो कि हामीले यस्तो एडभान्स प्रोसिजर्सहरू पोखरामा नै गर्दैछौँ र यो कुरा हामीले पब्लिकलाई पनि बुझाउनुपर्छ। कति बिरामीहरू, पुरुष बाँझोपन भयो बिरामीहरू कहाँ कहाँ भौतारिँदै हिँडिराख्नु भएको हुन्छ। हामीले के भन्न चाहन्छौँ भने र बुझाउन चाहन्छौँ भने यस्तो एडभान्स प्रोसिजर्सहरू हामीसँग यहीँ दक्ष जनशक्ति हुनुहुन्छ, जसले यस्तो एडभान्स प्रोसिजरहरू यहीँ पोखरामै गरिराख्नु भएको छ।
भनेपछि यसको एडभान्टेज यहाँको पब्लिकहरूले लिइदिनु पऱ्यो र त्यो समस्यालाई सही तरिकाले एड्रेस गरिदिन सक्नुभयो भने तपाईँलाई पनि हामीले रिजल्ट दिन सक्ने र त्यही अनुसारको बाझोपनलाई वेल एड्रेस गर्न सकिन्छ भन्ने कुराको पनि एउटा यो this is a good example, होइन? होइन, या। सो अब अहिले हामीले कुरा गरिरहँदाखेरि हामीले के पनि थाहा पाइरहेछौँ अथवा पब्लिकलाई के पनि जानकारी भइरहेछ भन्दाखेरि एक त यो इक्सी, पिक्सी जस्ता एडभान्स प्रोसिजर्सहरू हामी यही सेन्टर्समा गरिरहेछौँ। त्यो बाहेक यो संस्थाले जस्तो कि हामीले अब ती समस्यालाई समाधान त गरिरहेछौँ, त्यो बाहेक अब कति बिरामीहरू विदेश जाँदै हुनुहुन्छ, उहाँको पहिलेबाट काउन्ट लो भइरहेको अवस्था छ, जस्तो कि स्पर्म शुक्रकीट कम छ भने हामीले यही संस्थामा स्पर्म फ्रिजिङ पनि गरिरहेछौँ भन्ने कुरा पनि भन्न चाहन्छु। अब स्पर्म फ्रिजिङ भनेको चाहिँ कस्तो हुन्छ भने अब कोही पुरुषहरू विदेश जान लाउनु भयो, अब उहाँको पहिलेबाट काउन्ट लो छ भने अब फेरि अब त्यो ठाउँमा गइसकेपछि पोसिबली त्यो झन् पनि बिग्रिन सक्ने सम्भावना उच्च छ, विशेष गरी उहाँको वर्किङ कन्डिसनलाई हेरेर है। फेरि अब वर्किङ कन्डिसन एकदम ब्याड कन्डिसनबाट काम गरेर आउनेवाला हुनुहुन्छ भने चाहिँ there can be impact on her, on his reproductive health, होइन? त्यो बाहेक हामीले यहीँ कति बिरामीको अब अब्स्ट्रक्टिभ एजोस्पर्मिया भइरहेछ, जस्तो कि त्यो भने चाहिँ कस्तो हो भने शुक्रकीट बनिरहेछ तर शुक्रकीट बाहिर निस्किन सकिरहेको छैन, होइन? सो यसलाई हामी चाहिँ के भन्छौँ भने अब्स्ट्रक्टिभ एजोस्पर्मिया भन्छ। सो त्यस्ता पुरुषहरूको चाहिँ तपाईँले स्पर्मको एनालाइसिस गर्नुभयो भने यस्ता बिरामीहरूको चाहिँ शुक्रकीट एउटा पनि देखिरहेको हुँदैन, नर्मली देखिरहेको हुँदैन, तर जब हामीले उहाँको टेस्टिसमा गएर चाहिँ इन्जेक्ट गरेर निकालिरहेको हुन्छ, त्यहाँ चाहिँ फेरि स्पर्म देखिरहेको हुन्छ। यो कस्तो हो भने एक किसिमले चाहिँ नचाहेको भ्यासेक्टोमी जस्तो।
Same sir.
यसलाई नचाहेको भ्यासेक्टोमी भनौँ न, होइन? भनेको प्रडक्सन भइरहेछ, बन्न चाहिँ बनिरहेछ, तर बाहिर निस्किरहेछ भनेपछि के छ भन्दाखेरि काहीँ न काहीँ गएर उसलाई अब्स्ट्रक्सन भइरहेछ, उसलाई त्यो आउने बाटो उसको ब्लक छ।
बाहिर निस्किन्छ।
हो, यस्ता बिरामीहरूलाई पनि हामीले यस संस्थामा हामीसँग त्यो एडभान्स प्रोसिजर लाइक टेसा भन्छौँ हामी, पेसा भन्छौँ। अब यी प्रोसिजर भनेका कस्तो हुन् भने हामीले यस्ता पुरुषहरू जसको बाझोपन भइरहेछ, विशेष गरी बन्न बनिरहेछ तर आइरहेको छैन, त्यस्तालाई चाहिँ हामी के गर्छौँ, टेसा पेसा माध्यमबाट चाहिँ स्पर्महरूलाई रिट्रिभ गरेर निकालेर र त्यसलाई फेरि हामीले एडभान्स प्रोसिजर इक्सी पिक्सीहरू युज गरेर या फ्रिज पनि गर्न मिल्छ, होइन?
फ्रिज गर्नु पनि मिल्छ,
सो यो यहाँको पब्लिकहरूलाई यो भनेको त एउटा it's a medical boom. हामीले जुन यो संस्थाले सर्भिस दिइरहेछ, I think it's a wonderful thing. र म पब्लिकहरूलाई पनि के भन्छु भने यो जुन सर्भिसहरू यहाँ मिलिरहेछ, उहाँहरूलाई यो सर्भिसको पनि फाइदा लिनु, होइन? र यसबाट आफूले कसरी चाहिँ आफ्नो म्याक्सिमम बेनिफिट लिन सकिन्छ without going abroad or without going out of the Pokhara, होइन?
Yeah, obviously, sir.
तपाईँ काठमाडौँ गएर अथवा तपाईँ एकचोटि दिल्ली गएर यसको म्यानेजमेन्ट गरेर आउनुहोस् त, त्यो जुन झन्झट र जुन तपाईँले दुःख पाउनुहुन्छ नि, त्यो it's tremendous, होइन? र त्यस्ता एडभान्स प्रोसिजर्सहरू हामी यही संस्थामा गरिरहेछौँ। म हाम्रो जसपाल सरलाई पनि यत्रो ठुलो इफोर्ट दिइराख्नु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन्छु र तपाईँलाई पनि शुभकामना दिन्छु। हामी we come with very very good results and we come with more patients so that उहाँहरूको लागि तपाईँ सर्भिस दिन सक्ने हामीसँग अझै मोर बेटर वातावरण होस्।
Yeah, obviously, sir.
So my best wishes to you and as the entire team who is working here. Yeah, thank you so much.
Thank you, sir.